लामो समयसम्म देशमा शासन गरेका पुराना दलहरू देशैभर क्लिन स्वीप भएको छ। गत भदौमा भएको ठूलो जेनजी विद्रोहपछि भएको चुनावमा पुराना भनिएका नेपाली कंग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीलाई जनताले हेर्नै चाहेनन्। फलत यी दलहरूलाई जनताले प्रतिपक्षमा बस्ने गरी मतदान गरेर सजाई जस्तै दिए। बारम्बार सत्ताको स्वाद चाखेर पनि जनताको मर्म र युवाको भावना अनुसार काम नगर्दा यस्तो नतिजा आएको विश्लेषण हुन थालेको छ। अधिकांश चुनावमा जितको विजय मनाएका नेताहरूलाई समेत यसपटक जनताले संसदको बाटो बन्द गरिदिएका छन्। यता जेनजी आन्दोलनको मर्म र भावना बुझिदिने र न्याय दिने जिम्मा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिएको छ। देशैभरका जनताले आफ्नो आशाको केन्द्रका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहलाई अघि सारेका छन् भने पुराना जति सबैलाई आराम गर्ने गरी मत हाले। जनताले पुरानालाई कैयन पटक काम गर्ने मौका दिए, तर तत्कालीन नेतृत्वबाट धोका मात्रै पाएको महसुस गरेको राजनीतिक विश्लेषक श्याम मैनालीको भनाइ छ। उनले दुई तिहाईको शक्ति हुँदा पनि आन्तरिक द्वन्द्वमा दलहरू फसेर जनताको म्यान्डेटको अपमान गर्दा यस्तो नतिजा आएको तर्क गरे।
शासकीय कमजोरीको परिणति हो। मानिसहरूलाई चाहिँ दृष्टि थकान भएको थियो। पुराना शासकहरूको अनुहार हेर्नसम्म पनि चाहँदैनथे मतदाताहरू। त्यो अवस्थामा लामो समयदेखि चाहिँ सबै विद्वानहरूले, राजनीतिज्ञहरूले, मिडियाहरूले सबैले चाहिँ सतर्क बनाएको अवस्था थियो राजनीतिक दलहरूलाई। उनीहरूमा सुधार हुँदै भएन, नभएको कारणले यसैको परिणति जनताले निर्वाचनमा देखाएको। दुईटा कुराहरू जनतासँग हुन्छ, एउटा आन्दोलन हुन्छ, सडकमा आएर आन्दोलन गर्ने, अर्को चाहिँ मतदानबाट चाहिँ रिप्लेस गर्ने, दुईटा कुराहरू हुन्छ। नेपालको सन्दर्भमा छोटो अवधिमै दुईटै कुराको प्रयोग भयो, व्यापक असन्तुष्टिको कारण, त्यसको परिणति हो अहिलेको निर्वाचनको नतिजा।
संविधान बनेपछि देश समृद्धितर्फ जाने जनताको आशमा नसोचेको ब्रेक लाग्दा जनता आक्रोशित भए। पुराना दलहरूले देश नै दलीयकरण गर्नमा अग्रसर भए, तर जनताले मागेको सुशासनका लागि कहिल्यै गम्भीर हुन सकेनन्। युवाले अन्य देशमा जस्तै नेपालको सदनमा विकास र समृद्धिका बहस चाहेका थिए, तर त्यो नभई भाषणबाजी, संसद अवरुद्ध जस्ता नकारात्मक काम मात्र भए, जसकारण नयाँ प्रतिको क्रेजले ठाउँ पाउँदा पुराना जति छानिएर फ्याँकिए। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ प्रशान्त मिश्र, काठमाडौँ।